नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। चिनिया विदेश मन्त्री वाङ यी काठमाडौँमा 3 दिनसम्म औपचारिक भेटघाट गरिने। बीपी प्रतिष्ठानद्वारा स्वास्थ्य बीमा बोर्डले बीमा बापतको रकम नदिए पश्चात सेवा बन्द गर्ने गरेको विषयमा जिल्ला प्रशासन तथा स्थानीय सरकारले चासो, सेवा निरन्तरता दिन छलफल भएको नगर प्रमुख तिलक राईको भनाई। धरानमा आजबाट 3 दिनसम्म इस्ट टुरिज्म मार्ट सुरु। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईद्वारा उद्घाटन। प्रदेश 1 सरकारले प्रदेश सञ्चार माध्यम व्यवस्थापन सम्बन्धी विधेयकमाथि आजबाट सैद्धान्तिक छलफल। सञ्चार क्षेत्रमा विदेशी लगानी रोक्नुपर्ने माग। प्रेमीसँग मिलेर आफ्नै श्रीमानको हत्यामा संलग्न महिलासहित आरोपित युवालाई पूर्वपक्षमा राख्न अदालतको आदेश। मतियारका रूपमा रहेका टेम्पो चालक पनि पूर्वपक्षमा। र नेपाली कांग्रेस सुनसरी क्षेत्र नम्बर 1 को क्षेत्रीय कार्यसमितिलाई पूर्णता। अब खबर विस्तारमा। चिनिया विदेश मन्त्री वाङ यी काठमाडौँ आइपुग्नु भएको छ। भ्रमणको सिलसिलामा उहाँ भारतको बाटो हुँदै नेपाल आइपुग्नु भएको हो। नेपालमा 3 दिनसम्म उहाँले विभिन्न शीर्षस्थ नेता तथा प्रधानमन्त्री, राष्ट्रपतिलाई भेट्ने कार्यक्रम तय भएको छ। उहाँसहित 25 सदस्यीय टोली नेपाल आइपुगेको हो। वाङले औपचारिक रूपमा भेटघाट भने भोलिबाट मात्रै हुने जनाइएको छ। उहाँले शनिबार समकक्षी डाक्टर नारायण खड्कालाई भेट्ने कार्यक्रम तय भएको छ। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवा र आइतबार बिहान राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गर्ने कार्यक्रम तय भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेपछि साँझ चीन फर्कने कार्यक्रम रहेको जनाइएको छ। चीनले सञ्चालन गरेको बीआरआईका विषयमा पछि छलफल गरिने जनाइएको छ। नेपालमा अमेरिकी सहयोग एमसीसी पारित भए यता चीनसँगको सम्बन्ध केही चिसोपन आएको बुझिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्वास्थ्य बीमा बोर्डले बीमा बापतको रकम नदिए पश्चात सेवा बन्द गर्ने गरेको विषयमा जिल्ला प्रशासन तथा स्थानीय सरकारले चासो देखाएको छ। आज धरान उपमहानगरपालिकाले पत्रकार सम्मेलन गर्दै बीपी प्रतिष्ठानका पदाधिकारीलाई भेटेर बीमा कार्यक्रमलाई नरोक्नका लागि आग्रह गरिएको जनाइएको छ। प्रतिष्ठानले चैत 15 गतेबाट स्वास्थ्य बीमाको कार्यक्रम रोकिने चेतावनी दिँदै स्वास्थ्य बोर्डलाई पत्रचार गरेको थियो। उक्त पत्रको बोधार्थ पनि स्थानीय सरकार र जिल्ला प्रशासनलाई पनि दिएको थियो। बीमा बोर्डले चैत 7 गते 3,57,51,745 रुपैयाँ दिने निर्णय गरेको धरान उपमहानगरका प्रमुख तिलक राईले बताउनुभयो।
नेपाल सरकार भनौँ न बिमा स्वास्थ्य बिमा बोर्ड या मन्त्रालयको तर्फबाट केही पैसा 3,57,51,745 रुपियाँ पैसा अस्ति 7 गते निर्णय भएर त्यो चाहिँ नि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निर्णय भएर चाहिँ नि आइसकेको र त्यहाँ चाहिँ नि अब जम्मा भइसकेको कुरा चाहिँ हामीलाई प्राप्त भएको छ, तर त्यहाँको खातामा आएको छैन आउनुमा होला। र केही दिनपछि फेरि यो विषयमा चाहिँ केही पैसाहरू चाहिँ उपलब्ध गराउने भन्ने कुरा सरकारको माध्यमबाट चाहिँ सिडिओ साहब र मलाई पनि जानकारी आएको कुरा हो।
जिल्ला प्रशासन र स्थानीय सरकारका प्रतिनिधि गई प्रतिष्ठानका पदाधिकारीलाई बीमाको सेवालाई निरन्तरता दिनुपर्ने भनी उहाँले बताउनुभयो। यता प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले आवधिक रूपमा बीमा बोर्डले रकम प्रदान गर्ने बताउनुभयो। उहाँले चैत 23 गते सिनेट बैठक बस्ने भएकाले पनि प्रतिष्ठानका समस्याका विषयमा छलफल हुने बताउनुभयो।
यी जुन यो रकमहरू प्राप्त भयो, रकम प्राप्त हुँदैछ, सोको जानकारी गरायो। चैतको 23 गते सिनेट बैठक छ। सो सिनेटको बैठकमा बीपीकेआइटीएसको समग्र विषय, समग्र समस्याहरूको बारेमा स्थानीय सरकार मार्फत स्थानीय स्तरमा देखिएका समस्याहरू त्यहाँ अवगत गराउने।
उहाँले आफूहरू प्रतिष्ठानका पदाधिकारीलाई भेटी सेवामा निरन्तरता दिनका लागि छलफल गरिएको बताउनुभयो। बीमा बोर्डले प्रतिष्ठानलाई करिब 26 करोड रुपैयाँ दिन बाँकी रहेको छ।
धरानमा आजबाट 3 दिनसम्म इस्ट टुरिज्म मार्ट सुरु भएको छ। धरानको पब्लिक हाई स्कुलको खेल मैदानमा मार्ट सुरु भएको हो। मार्टको उद्घाटन प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले गर्नुभयो। कोरोना महामारीका कारण 2 वर्ष मार्ट हुन सकेको थिएन। नेपाल पर्यटन बोर्डको प्रवर्धनमा भइरहेको मार्टको संयोजन धरान उपमहानगरपालिकाले गरेको छ। इस्ट टुरिज्म मार्टका संयोजक भविष श्रेष्ठका अनुसार मार्टमा भारत, सिक्किम, बंगला, बिहारसम्मका पर्यटनकर्मी तथा होटल व्यवसायी र सञ्चारकर्मी सहभागी छन्। मार्टमा स्थानीय संस्कृति, विभिन्न जातिका खाना परिकारहरू र गीत सङ्गीतका पारखीहरूलाई साङ्गीतिक मनोरञ्जनात्मक कार्यक्रम पनि गरिन लागि छ। नेपाल पर्यटन बोर्डले 30 लाख र धरान उपमहानगरपालिकाले 5 लाख सहयोग गरेको छ। प्रदेश 1 सरकारले प्रदेश सञ्चार माध्यम व्यवस्थापन सम्बन्धी विधेयकमाथि आजबाट सैद्धान्तिक छलफल सुरु भएको छ। छलफलमा सहभागी सांसद मोहन कुमार खड्काले विधेयकमाथि आफ्नो धारणा प्रस्तुत गर्दै सञ्चार क्षेत्रमा विदेशी लगानीलाई रोक्नुपर्ने बताउनुभयो। उहाँले स्वदेशमै खुला लगानीको वातावरण बनाउनेतर्फ लाग्नुपर्ने बताउनुभयो। सञ्चार क्षेत्रमा विदेशी लगानीलाई पूर्ण रूपमा निरुत्साहित गर्नुपर्ने उहाँको जोड थियो। विधेयकमा मन्त्री सहितको सिफारिस समितिले प्रदेश मिडिया काउन्सिलको अध्यक्ष सिफारिस गर्ने व्यवस्था अमिल्दो भएको सांसद खड्काले बताउनुभयो। नेकपा एमालेका प्रमुख सचेतक बुद्धिकुमार राजभण्डारीले अघिल्लो सरकारले गठन गरेको प्रादेशिक सञ्चार प्रतिष्ठान खारेज गरेर कार्यकर्ता भर्ती गर्ने उद्देश्यले विधेयकमा प्रदेश मिडिया काउन्सिलको व्यवस्था गरिएको टिप्पणी गर्नुभयो। विधेयकमा पत्रकारलाई दिइने सहुलियत, न्यूनतम पारिश्रमिकको विषय, विज्ञापन आदिको विषयमा अस्पष्ट व्यवस्था गरिएको भन्दै त्यसलाई स्पष्ट पार्नुपर्ने बताउनुभयो। यस्तै प्रदेशसभा बैठकको शून्य समयमा बोल्नुहुँदै सांसद राधिका थापाले महिलालाई अधिकार दिने विषयमा सरकार उदार नभएको टिप्पणी गर्नुभयो। अर्की सांसद सन्जा कुमारी दनुवारले लेटाङमा छात्रामाथि शिक्षकबाट भएको यौन दुर्व्यवहारका आरोपीलाई सजाय दिन तथा उक्त घटनामा सुरक्षाकर्मीको हत्या गर्ने कार्यमा संलग्नलाई कारवाही गर्न माग गर्नुभयो। शुक्रबारको प्रदेशसभा बैठकबाट प्रदेश आर्थिक उत्तरदायित्व सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2068 सर्वसम्मतले पारित भएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। प्रेमीसँग मिलेर आफ्नै श्रीमानको हत्यामा संलग्न महिला सहित आरोपित युवालाई पूर्वपक्षमा राख्न अदालतले आदेश दिएको छ। प्रेमीसँग मिलेर हत्या गरी धरान 4 स्थित धरान भेडेटार सडक खण्डमा शरीर टुक्रा पारी जेब्रा झोलामा फ्याँकिएको अवस्थामा शव फेला परेको थियो। उक्त घटनामा संलग्न टेम्पो चालकलाई पनि पूर्वपक्षका लागि कारागार चलान गरिएको हो। जिल्ला अदालत सुनसरीले फागुन 4 गतेको घटनामा संलग्न कान्छी पत्नी अनिता केसी, प्रेमी 29 वर्षीय सरोज भण्डारी र टेम्पो चालक गौरादह घर भई हाल विराटनगरमा बस्दै आएका 32 वर्षीय खेमराज खत्रीलाई पूर्वपक्षका लागि चलान गरिएको हो। इलाका प्रहरी कार्यालय धरानका डीएसपी नरेन्द्र कुँवरका अनुसार दिनेश सिग्देलको हत्या आरोपीलाई पक्राउ गरिएको थियो। टेम्पो चालकलाई शव व्यवस्थापन गर्नका लागि मतियारका रूपमा रहेको भन्दै उनीमाथि पनि मुद्दा चलाइएको छ। चालु आर्थिक वर्षभित्र सम्झौता गरेर आउँदो आर्थिक वर्षदेखि कार्यान्वयनमा लैजाने गरी स्विस सरकारले प्रदेश 1मा उद्यमशीलता परियोजना सञ्चालनमा सहयोग गर्ने भएको छ। मझौला उद्यमीहरूको समग्र अवस्थाको विकास गर्न उदय नामक कार्यक्रममा यो परियोजना केन्द्रित हुनेछ। बिहिबार मुख्यमन्त्री राजेन्द्र राई र आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोसँगको अलग अलग भेटमा अहिलेसम्मका सहकार्यबारे र आगामी योजनाबारे छलफल भएको थियो। प्रदेश 1का मुख्यमन्त्री राजेन्द्र राईसँग बिहिबार नेपालका लागि स्विजरल्यान्डकी राजदूत एलिजाबेथ भोन क्याप्लरले भेट गर्नुभएको छ। भेटका अवसरमा द्विपक्षीय हितका बारे छलफल भएको मुख्यमन्त्रीका प्रेस सल्लाहकार बन्धु पोखरेलले जानकारी दिनुभयो। भेटघाटमा राजदूत भोन क्याप्लरले स्विस सहायतामा सञ्चालनमा भएका परियोजनाका बारे थप छलफल र समीक्षा गर्न चाहेको बताउनुभयो। नेपाली कंग्रेस सुनसरी क्षेत्र नम्बर 1 को क्षेत्रीय कार्यसमितिलाई पूर्णता दिएको छ। क्षेत्रीय सभापति सुजेन्द्र तामाङको अध्यक्षतामा बसेको बैठकले समितिलाई पूर्णता दिनुका साथै अन्य महत्त्वपूर्ण निर्णयहरू गरेको हो। क्षेत्रीय सचिव महेन्द्र प्रधानका अनुसार बैठकले लक्ष्मी खतिवडा, मुकेश थापा लगायतलाई सदस्यमा मनोनित गरिएको छ। बैठकले कार्य सम्पादन समितिको सदस्यमा क्षेत्रीय सभापति सुजेन्द्र तामाङले प्रस्ताव गरेका लक्ष्मी खतिवडा, मुकेश थापा, उमेश पौडेल, अतुल श्रेष्ठ, लोकमणि शर्मा, आशिष कटवाल, शोभा पुलामी, सन्ध्या श्रेष्ठ, किशोर विक, सम्राट छेत्री, पुष्पा राई, परशुराम चौधरीलाई अनुमोदन गरेको छ। क्षेत्रीय कार्य समितिको पदाधिकारीहरू कार्य सम्पादन समितिको पनि पदाधिकारी रहने काङ्ग्रेसको विधानमा व्यवस्था रहेको छ। त्यसैगरी चैत्र 19 र 20 गते क्षेत्र अन्तर्गतका 27वटै वडाका टोल कार्य समिति र वडा कार्य समितिका सभापति र सचिवहरूलाई प्रशिक्षण दिने समेत निर्णय गरेको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। चिनिया विदेश मन्त्री वाङ यी काठमाडौँमा 3 दिनसम्म औपचारिक भेटघाट गरिने। बीपी प्रतिष्ठानद्वारा स्वास्थ्य बीमा बोर्डले बीमा बापतको रकम नदिए पश्चात सेवा बन्द गर्ने गरेको विषयमा जिल्ला प्रशासन तथा स्थानीय सरकारले चासो, सेवा निरन्तरता दिन छलफल भएको नगर प्रमुख तिलक राईको भनाई। धरानमा आजबाट 3 दिनसम्म इस्ट टुरिज्म मार्ट सुरु, प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईद्वारा उद्घाटन। प्रदेश 1 सरकारले प्रदेश सञ्चार माध्यम व्यवस्थापन सम्बन्धी विधेयकमाथि आजबाट सैद्धान्तिक छलफल, सञ्चार क्षेत्रमा विदेशी लगानी रोक्नुपर्ने माग। प्रेमीसँग मिलेर आफ्नै श्रीमानको हत्यामा संलग्न महिलासहित आरोपित युवालाई पूर्वपक्षमा राख्न अदालतको आदेश, मतियारका रूपमा रहेका टेम्पो चालक पनि पूर्वपक्षमा। र नेपाली काङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 1 को क्षेत्रीय कार्यसमितिलाई पूर्णता। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।